Hello guys, welcome back to my channel है। अनि आज चाहिँ हामी बार्साको इन्जुरी अपडेट र अनि त्यसपछि आज हुन गइरहेको गेमको बारेमा केही कुरा गर्छौँ है। एज you know, Lamine र अनि फर्मिन चाहिँ इन्जुरीबाट ब्याक भइसकेका छन् है। तर पनि उनीहरू जिरोनासँग गेममा चाहिँ स्टार्ट चाहिँ गर्दैनन्, किनभने उनीहरू अब आउने गेमहरू अझै इम्पोर्टेन्ट हुनेवाला छ। सो लास्टको 10-15 मिनट, 20-25 मिनट चाहिँ लागि चाहिँ आउन सक्छन्, तर स्टार्ट चाहिँ गर्नेवाला छैनन्। अनि अर्को एउटा सकिङ न्युज के छ भन्दा हाम्रो आलेहान्द्रो बाल्दे चाहिँ पोसिबल्ली आज चाहिँ सायद विङ्गरको रूपमा खेल्नेछन् है, लेफ्ट विङ्गरको रूपमा खेल्नेछन्। अनि रासफोर्ड चाहिँ विङ्गर नभएर स्ट्राइकरको रूपमा मिडबाट नम्बर 9 पोजिसनमा खेल्नेछन्। अनि यताबाट राइट विङ्गर कुरा गर्नुभयो रोनी बार्दाजीले स्टार्ट गर्नु होला। अनि त्यसपछि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ राफिनिया चाहिँ पोसिबल्ली सायद एल क्लासिकको लागि चाहिँ ब्याक हुनेवाला छ, स्टार्टिङमै पर्छ होला है एल क्लासिकको लागि चाहिँ। केटाहरू जति चाहिँ इन्जुरी भयो नि एल क्लासिको भने चाहिँ जुरुक्क उठेर आउँछन् जस्तो लाग्छ कि मलाई होइन। अनि त्यसपछि फ्रेङ्की डियोङले नयाँ कन्ट्र्याक्ट साइन गरेका छन् होइन। अनि त्यसपछि अर्को हाम्रो कन्ट्र्याक्टकै कुरा गर्नुपर्दा लेवान्डोस्कीको कन्ट्र्याक्ट चाहिँ अब अर्को वर्ष सकिनेवाला छ। अनि अहिले यसको कन्डिसन हेर्नुपर्दा चाहिँ उसले बार्सासँग यताउता केही कुरा गरेको छैन, सायद ऊ फ्रीमा क्लब छोड्नेवाला जस्तो देखिन्छ है अहिले कन्डिसन हेर्नुपर्दा चाहिँ। असम्म त्यो अब पछि कन्ट्र्याक्ट होला नहोला त्यो थाहा भएन, तर अहिलेको लागि चाहिँ फ्रीमा क्लब छोड्ने जस्तो न्युज आइरहेको छ है। अनि त्यसपछि उता एम्बापेको कुरा गर्नुपर्दा एम्बापे पनि हिजो ट्रेनिङमा आएको थिए, अनि सायद उसले पनि अब हुने गेम चाहिँ खेल्छ होला है जिटाफीसँग गेम। अनि त्यसपछि we want, किनभने हामी ले एल क्लासिको बेलामा बेस्ट अफ the best भएर मात्र खेल्न मजा आउँछ कि।